साथीहरू, यो तपाईँलाई थाहा छँदैछ, यो ठाउँ चाहिँ तपाईँको देवस्थान फाँट हो भने यहाँनिर मैले देखाइरहेको छौँ हजुरहरूलाई। देवस्थान फाँट नजिकैको दृश्य देखाएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू मैले पटक पटक हजुरहरूलाई यो च्यानल मार्फतबाटै दिँदै आएको छौँ। बिपी राजमार्ग विशेष गरी तपाईँहरूलाई थाहा छँदैछ, धेरै 2081-82ले तहस नहस गरेपछि पश्चात तपाईँको अहिले पुनर्निर्माण भइरहेको छ। पुनर्निर्माण भएसँगै तपाईँहरूलाई मैले चौकीडाँडासम्मको के कस्ता भयो त, के कस्ता छ त भन्ने सन्दर्भका साथ मैले भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। बाटो त बिग्रिएको छ साथीहरू। यो ठ्याक्कै तपाईँको कहाँनिर हो भने हाजमा कम्पनी भनेर मैले हजुरहरूलाई भिडियो देखाएको थियो हिजो अस्ति, त्यहाँनिर आइपुगेको छौँ। हाजमा कम्पनीको क्याम्प हो भने जापानिजहरू बस्ने अफिस हो यो। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। ल देख्न सक्नुहुन्छ, यो ठ्याक्कै हामी सिन्धुली काभ्रेको तपाईँको सिमाना अर्थात् गेटमै आइपुगेका छौँ। योभन्दा अब म काभ्रेतिर लाग्दैछौँ। काभ्रेतिर म प्रवेश गरिसकेको छौँ। अब साथीहरू, यो चाहिँ कहाँनिर हो भने हिजो अस्ति हजुरहरूलाई मैले देखाएको थिएँ, तपाईँको सुक्खा पहिरो गएर ढुङ्गा पल्टेर गाडी जम्मू हाइस कुचेको ठाउँ यो यहाँनिर हो भने यो ठ्याक्कै माम्तीभन्दा मुनि यहाँनिर तपाईँको यो पहिरोबाट ढुङ्गा झरेर गाडी कुचेको थियो साथीहरू। यहाँनिर साथीहरू हामी ठ्याक्कै अब कहाँनिर आइपुग्न थाल्यो भने तपाईँको माम्ती खोला माम्तीमा आइपुगेको छौँ। माम्तीमा आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ, यो माम्तीको खोला पनि हजुरलाई मैले देखाइसकेको छु हजुरहरूलाई। यो माम्ती खोलाको पुल हो साथीहरू। यहाँनिर हिजो यो पुल नबनेको पहिला पहिला तपाईँको यो पुल नभएको बेला यहाँनिर तपाईँ हामीलाई कति खोला बाढी आउने बेलामा कति जाम हुन्थ्यो, खोलालाई रोक्थ्यो।
साथीहरू, यो चाहिँ माम्ती भीमसिंह हो। यहाँनिर म ढोक गरेँ। यो तेमाल जाने पुल हो। साथीहरू, हामी माम्ती बजार कटिसकेको छौँ। अब लाग्दैछौँ पिप्लेतर्फ। यहाँनिर चाहिँ तपाईँको विशेष गरी हाजमाले जापानिजहरूले बनाउने भनेको थियो। यहाँ सुरुङ मार्ग भनेर लेखेको छ भने यहाँ सुरुङ मार्ग पक्कै पनि होइन होला, किनभने सुरुङ खन्ने ठाउँ न्युजमा धेरै न्युजमा छापछापी आएको छ। पिपी राजमार्ग पिप्लेदेखि तपाईँको माम्तीसम्म सुरुङ मार्ग भनेर हालेको थियौँ। यहाँनिर सायद सुरुङ मार्ग कसरी खन्ने हो, सुरुङ मार्ग छैन होला यहाँनिर भूगोलको हिसाबले। साथीहरू, यो अब हामी ठ्याक्कै यो यहाँनिर चाहिँ बनाएको छैन। आज मैले पछि दसैँ पछिदेखि सुरु गर्ने भनेको थियो छ भने मलाई चाहिँ तपाईँको हाजमा कम्पनीले विशेष गरी यहाँ चाहिँ दसैँ पछि माम्तीदेखि मासतिर चाहिँ दसैँ पछि सुरु गर्ने है भनेर कुरो गर्नुभएको थियो। मेरो जानकारी अनुसार, मलाई जानकारी दिने अनुसार यहाँनिर चाहिँ बनाएको छैन भने, रोड बनाउन तत्पर छैन भने अलि अगाडि पछाडि गर्ने, दसैँ पछिदेखि सुरु फटाफट गर्ने, लौ लौ असार मसन्त अर्को असार मसन्तसम्म सकाउने भनेर प्लान नै रहेछ यहाँहरूको। यहाँनिर ल हेर्नु होला, बेस यसरी कुटेको रहेछ यहाँनिर। ल हेर्नु कस्तो छ, हाजमाको हो यो। विशेष गरी यो हाजमाले मोबाइल क्रसरै चलाएर तपाईँको अहिलेदेखि नै बेस कुट्न सुरु भइसकेको छ उहाँहरूले। साथीहरू, यहाँ डेन्जर छ बाटो। यहाँ यतातिर काम सुरु भएको छैन। यहाँनिर केही गरी बाढी, रोसी बाढी पहिरो आएको खण्डमा तपाईँको यहाँ चाहिँ अलिकति रोकथाम छेक हुन्छ कि, अलिकति असर हुन्छ कि भन्ने मेरो चाहिँ बुझाइ छ। तर के गर्छ, हुन त यहाँनिर स्काइभेटर धेरै छ, स्काइभेटरहरू ठाउँ ठाउँमा छ। हामी साथीहरू, हामी पिप्ले बजार आइपुगेका छौँ। हामी अब माम्ती कटेर पिप्ले बजारमा आइपुगेका छौँ साथीहरू। ल यहाँ पिप्ले भन्ने यही हो, यहीँ हो, हेर्न सक्नुहुन्छ यहाँ। अब बाटो त बगरै बगर छ है साथीहरू, एकदम डेन्जर छ बाटो। करिब करिब तपाईँको पुरानो बिपी राजमार्गमै पठाइसकेको छ निर्माण व्यवसायीहरूले।
किनभने कि हिजो अस्ति बाढी पहिरो आएर धेरै तपाईँको बाटोहरू बिगारेको थियो। अहिले चाहिँ पुरानो बिपी राजमार्गमै पठाएको छ। र हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलिकति बगरतर्फतिर लागौँ हामी। देख्न सक्नुहुन्छ अब रोसीको किनार किनार हामी गुडिरहेको छ। साथीहरू, यो पिप्लेभन्दा माथिको सुक्खा पहिरो जाने ठाउँनिर आइपुगेका छौँ हामी। यहाँ काम भइरहेको रहेछ, ल हेर्न सक्नुहुन्छ। यहाँको भिडियो बनाउने छौँ, सर्ट भिडियो।